नेपालमा श्रमिकहरूका समस्या अवस्था के हो भन्ने म अलिकति ध्यानाकर्षण गर्न चाहन्छु। विश्वमा नै अहिले तथ्याङ्कले के भन्छ भने विश्वको जनसङ्ख्या अहिले करिब 8.5 अर्ब छ। तीमध्ये यसरी श्रम गर्ने, बौद्धिक श्रम र शारीरिक श्रम गर्ने मानिसहरू चाहिँ झन्डै 3.25 अर्ब 325 करोड मान्छे विश्वभरिमा यो प्रकारका श्रमिकमा चाहिँ उनीहरू गनिन्छन्। नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने नेपालहरूमा श्रमिकहरूको सङ्ख्या पछिल्लो श्रम सर्वेक्षणले भन्छ 1 करोड 69 लाख श्रमिकहरू नेपालमा छन् भनिन्छ। त्यो भनेको विश्वका 200 देशमध्ये संसारको 37औं ठुलो श्रमिकहरू भएको देश नेपाल हो। हामी सानो होइनौँ। हामी कहिलेकाहीँ भन्छ हामी सानो छौँ भन्छौँ, होइन। विश्वका 200 भन्दा बढी देश, 215-20 देशमध्ये 37औं सबभन्दा धेरै श्रमिक भएको मुलुक चाहिँ नेपाल हो। र ती श्रमिकहरूलाई को अवस्था के छ त भन्दा ती श्रमिकहरूमध्ये हाम्रा 2/3 श्रमिकहरू अहिले पनि अनौपचारिक क्षेत्रमा काम गर्छन्। आजभन्दा 136 वर्ष पहिले अर्थात् सन् 1889मा अमेरिकाको सिकागोमा 3 वर्ष पहिले मजदुरहरूले आन्दोलन गर्दा जुन दमन भएको थियो त्यसैको संस्मरण स्वरूप अन्तर्राष्ट्रिय रूपमा नै श्रमिक दिवसको रूपमा यो दिवसलाई मनाउने प्रचलन चलेको थियो। त्यही क्रममा नै संसारभरिका मजदुरहरूले आज मई दिवसको रूपमा यो पर्वको रूपमा मनाउने गर्छन् र नेपालमा पनि हामीले यसलाई मनाउँदै आएका छौँ। त्यस अर्थमा आज यो मई दिवसको उपलक्ष्यमा सम्पूर्ण संसारभरिका श्रमिकहरू र नेपालका श्रमिकहरूमा म हार्दिक अभिवादन तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई थाहा नै होला, मान्छेले श्रम गरेर नै वस्तु र सेवा उत्पादन गर्छ, त्यही उपभोग गर्ने क्रममा नै मानव सभ्यताको विकास भएको हो। पशु र मान्छेको मुख्य फरक के हो भन्नुहोस् त? पशुले प्रकृतिबाट जे पाउँछ त्यही खान्छ, आफू उत्पादन गर्न सक्दैन, त्यही खोजेर खाने हो, त्यही खोसेर खाने हो, त्यही मध्ये अर्को प्राणीले, अर्को ठुलो प्राणीले सानो प्राणीलाई मारेर खाने हो। तर आफू उत्पादन गरेर आफ्नो श्रम लगाएर उत्पादन गर्न जान्दैन। त्यसले मान्छे हुनु भनेकै आफ्नो श्रम मिसाएर उत्पादन गर्ने, वस्तु र सेवाको उत्पादन गर्ने र त्यही क्रममा नै मानव सभ्यताको विकास गर्ने। मान्छे हुनुको मुख्य फरक भनेकै श्रम गरेर वस्तु र सेवा उत्पादन गर्ने, उन्नत तरिकाले उपभोग गर्ने र हाम्रो शारीरिक, मानसिक, सामाजिक उन्नति गर्ने। त्यस अर्थमा श्रमिक दिवस भनेको मानव जातिको एउटा सभ्यताको सुरुवातको दिवस पनि हो। त्यसैले खालि हामीले श्रमिक भन्ने बित्तिकै यहाँ दाजुभाइ यहाँ बसेका देखेका थिएँ, नाम्लो लिएर शारीरिक श्रम गर्ने त्यति मात्रै होइन, उहाँहरू त आदि श्रमिक हो, सबभन्दा उत्पीडित, सबैबाट वञ्चित भएका श्रमिक त उहाँहरू हो। तर त्यो मात्रै होइन, श्रमिक भनेका शारीरिक र मानसिक रूपले आफ्नो क्षमता प्रयोग गरेर वस्तु र सेवा उत्पादन गर्ने, समाजको उपयोगी चिजहरू उत्पादन गर्ने हो। चोर्ने चकार्ने होइन, फेरि ध्वंस गर्ने बिगार्ने काम चाहिँ त्यो श्रम होइन। वस्तु र सेवा उत्पादन गर्ने जसले मान्छेलाई उपभोग गर्न, प्रयोग गर्न, समृद्धि ल्याउन मद्दत गर्छ, त्यो काम नै श्रमिक हो। त्यस अर्थमा मानसिक ढङ्गले एउटा डाक्टरले डाक्टरी पेसा गरेर बिरामीको उपचार गर्छन्, इन्जिनियरले नक्सा बनाएर घर बनाउन सहयोग गर्छन्, वकिलले तर्क गरेर ठिक र बेठिक छुट्याउन मद्दत गर्छन्, कलाकारले कला बनाएर सौन्दर्यताको अनुभूति गर्छन्। यस्ता मानसिक श्रम पनि श्रम नै हो। त्यसको सँगसँगै खेतीपाती गरेर खाद्यान्न उत्पादन गर्नु, उसमा फ्याक्ट्रीहरूमा वस्तु प्रशोधन गरेर र मेटेरियल कच्चा पदार्थ प्रशोधन गरेर उत्पादित वस्तुको लत्ता कपडा मेसिनरी आदि उत्पादन गर्नु र सँगसँगै फेरि यो बन्द व्यापार, किनकि सामान उत्पादन गरेपछि त उपभोक्तासँग पुर्याउनु पर्यो, त्यो काम पनि कसैले त गर्नु पर्यो। त्यस्तो चाहिँ वस्तुलाई बेच्ने काम गर्नेहरू अथवा वित्तीय संस्थाबाट वित्तीय सेवा दिनेहरू, अस्पतालबाट चाहिँ डाक्टरीको स्वास्थ्य सेवा दिनेहरू, स्कुल र कलेजमा पढाउनेहरू, यी चाहिँ सेवाका क्षेत्र हुन्छन्। त्यसैले अर्थतन्त्रमा एउटा चाहिँ वस्तु उत्पादन गर्ने, प्राकृतिक साधन स्रोत प्रयोग गरेर वस्तु उत्पादन गर्ने क्षेत्र जस्तै कृषि, एउटा वनजन्य पैदावारहरू उत्पादन गर्नु, खेतीपाती, पशुपालन गर्नु, यसलाई प्राथमिक क्षेत्र, प्राइमरी सेक्टर भन्छन्। र वस्तुलाई प्रशोधन गरेर नयाँ वस्तु निर्माण गर्नु, जस्तै चाहिँ तपाईँले काठ चिरेर फर्निचर बनाउनुहुन्छ र चाहिँ आलु चिरेर चाहिँ चिप्स बनाउनुहुन्छ अथवा फलामलाई पिटेर चाहिँ भाँडा बनाउनुहुन्छ भने त्यसलाई चाहिँ उद्योग भन्छन्, सेकेन्ड्री सेक्टर, त्यसलाई चाहिँ द्वितीय क्षेत्र भन्छन्। अनि उत्पादित वस्तुलाई जनताको बिचमा, उपभोक्ताको बिचमा पुर्याउने, जो यहाँभन्दा व्यापार उहाँले गरिरहनु भएको छ, उहाँहरू जस्ता सेवा गर्नेहरू, चिकित्सकका सेवा गर्नेहरू र अन्य सेवा गर्नेहरू, यसलाई सेवा क्षेत्र, सर्भिस सेक्टर अथवा चाहिँ टर्सियरी सेक्टर भन्ने गरिन्छ। त्यसैले यी सबै तिनटै क्षेत्रमा शारीरिक र मानसिक श्रम गर्नेहरू श्रमिक हुन्। धेरै हामीलाई के भ्रम छ भने खालि शारीरिक श्रम गर्नेहरू मात्रै, फलाम पिट्नेहरू मात्रै अथवा चाहिँ यसरी भारी बोक्नेहरू मात्रै श्रमिक भन्ने गरिन्छ। हिजो सुरुको चरणमा प्रारम्भमा त्यही थियो, खेतीपाती मात्रै गर्ने चलन थियो, त्यसले जसले चाहिँ भारी बोक्ने काम गर्थ्यो त्यसलाई मात्रै श्रमिक भन्ने गरिन्थ्यो। तर अहिले यति धेरै आर्थिक गतिविधिका क्षेत्रहरू भएर आएका छन्, त्यसले गर्दा ती सबै क्षेत्रमा काम गर्नेहरू श्रमिक हुन्। त्यसैले यो श्रमको सम्मान गर्ने दिवस यो हो। त्यसैले हामी अहिले विश्वमा एउटा चौथो औद्योगिक क्रान्ति भन्ने गरिन्छ। पहिलो औद्योगिक क्रान्तिकरमा एउटा पुँजीपतिहरू जसले फ्याक्ट्रीमा चाहिँ पुँजी लगानी गरेर, मेसिनहरूको लगानी गरेर मुनाफा खानेहरू पुँजीपतिहरू, अनि चाहिँ त्यहाँ श्रम गर्नेहरू, मेसिन चलाउनेहरू चाहिँ श्रमिकहरू भन्ने जुन दुईटा मात्रै वर्ग थियो, त्यति बेला चाहिँ श्रमिकहरू सर्वहारा वर्ग तिनीहरूको मात्रै मे दिवस भनेर सुरु गरिएको थियो। म यो किन भनिरहेको छु भने पहिलो औद्योगिक क्रान्तिकालमा 19औं शताब्दीमा अर्थात् 1989मा सुरु गर्दाखेरि त्यो श्रम गर्ने फ्याक्ट्रीका श्रमिकहरू मात्रै भन्ने बुझिन्थ्यो। तर अहिले त पहिलो, दोस्रो, तेस्रो, चौथो औद्योगिक क्रान्ति आइसक्यो। त्यसैले अहिले श्रमका प्रकृति यति फरिँदै गइसके, त्यसले गर्दा सबै खाले श्रम गर्नेहरू श्रमिक हुन्छन्। त्यसैले मई दिवस चाहिँ यो मे दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस हामी सबैको, तपाईँ हामी सबै कुनै न कुनै रूपले श्रममा जोडिएकाहरू, खालि अर्को चोरी चकारी गरेर खाने पनि एक थरी मान्छे हुन्छन्, ठगेर चोरेर ल्याएर खाने मान्छे हुन्छन्, राज्यमा पुगेर भ्रष्टाचार गरेर श्रम नगरिकन खाने मान्छे हुन्छन्, बिचौलियाहरू बिचको काम यता र उति गरेर ठगठाग गरेर खानेहरू हुन्छन्। त्यस्ता चाहिँ ती परजीवीहरू हुन्, ती चाहिँ श्रमिक होइनन्। तीदेखि बाहेकका अरू सबै श्रमिकहरू हुन्। त्यसरी हाम्रो नेपाल समाजवादी पार्टी नयाँ शक्तिले यी सबै खाले श्रम गर्नेहरूको सम्मान गर्छ र आजको यो मई दिवसको उपलक्ष्यमा हामीले शारीरिक श्रम गर्ने मजदुर साथीहरू, खेती किसान गर्ने किसानहरू, भारी बोक्ने भरियाहरू र फ्याक्ट्रीमा काम गर्ने मजदुरदेखि लिएर अस्पतालमा काम गर्ने डाक्टरहरू, स्कुलमा पढाउने शिक्षक प्राध्यापकहरू र कलाकर्मीहरू, साहित्यकर्मीहरू, उहाँहरू सबैलाई हामी श्रमिकको रूपमा सम्मान गर्न चाहन्छौँ। त्यसरी मात्रै मानव सभ्यताको ठिक ढङ्गको बुझाइ हुन्छ र मई दिवसको चाहिँ विशेष महत्त्व रहन्छ। हाम्रो अरू पार्टीहरूले भन्ने गरेको मई दिवस र नेसपा नयाँ शक्तिहरूले बुझ्ने गरेको नयाँ मई दिवसको अर्थ यो हो। त्यसैले हामीले म अहिले अन्त्यमा आउनेछु। हामीले समाजवाद भन्नुको अर्थ पनि यसैसँग जोडिएको, हाम्रो समाजवादको साँगुरो अर्थको खालि एउटा श्रमिकको मात्रै भारी बोक्नेको मात्रै श्रमिक मानेर तिनको मात्रै सत्ता ल्याउँछु भनेर केही मान्छेहरूले जुन ठगी धन्दा गरिरहेका छन्, नाम श्रमिकको कुरा गर्ने, कुल्लीका कुरा गर्ने, तर आफू चाहिँ अकुत सम्पत्ति कमाएर महलमा बस्ने, कम्युनिस्ट पार्टीका नेता भन्ने, तर चाहिँ आफू चाहिँ महलमा बस्ने, त्यो बिचरा श्रमिकले चाहिँ एक घर लाउन नपाएर छोराछोरीलाई चाहिँ एउटा चप्पल किन्न नसकेर बेहाल भइरहेको जुन अवस्था छ, हामी त्यस्तो चाहिँ होइनौँ। त्यसैले म सुरुमा नै श्रमिक दिवसको महत्त्वलाई हामीले भिन्न ढङ्गले ग्रहण गर्नुपर्छ भनेर म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। खास गरी यो असन भनेको यो असन एउटा क्षेत्र, भौगोलिक क्षेत्र मात्रै होइन, यो हिमाली सभ्यताकै यो केन्द्र हो। इतिहासमा यो हिमालभरिको अफगानिस्तानदेखि बर्मासम्म जुन हिमाली भूभाग छ, र भारत र त्यति बेलाको तिब्बत र अहिलेको चीनको चाहिँ तिब्बत प्रदेश, त्यसको बीचमा जाने व्यापार गर्ने सबभन्दा नजिकको सबभन्दा होचो ठाउँ भनेको तातो पानी र रसुवागढी हो। त्यसैले त्यहाँसम्म जाने बाटो कलकत्तादेखि, दिल्लीदेखि, पटनादेखि, बम्बईदेखि उता जानु पर्यो भने यही बाटो भएर जानु पर्थ्यो, अरू बाटो खुलेको थिएन। त्यसैले बन्द व्यापार गर्ने यो हिमाली क्षेत्रकै सबभन्दा ठुलो व्यापारिक केन्द्र यो काठमाडौं उपत्यका थियो। काठमाडौं उपत्यकाको पनि केन्द्र यो असन हो। त्यसैले यहाँका गल्ली तपाईँहरू हेर्नुहोस्, यो सबै दिशातिर गएको, सबैतिरबाट आएर जोडिने ठाउँ चाहिँ यो हो। त्यसैले यो ऐतिहासिक ठाउँमा उभिएर हामीले यो मई दिवस मनाउँदाखेरि हामीलाई असाध्यै गर्वको अनुभूति भएको छ र हामीले त्यो इतिहासका कडीलाई जोडेर अब फेरि नयाँ ढङ्गले एउटा नयाँ नेपाल बनाउनु पर्छ। आजको 21औं शताब्दीको चेतना त्यो विचारसँग जोडिएर अब हामीले हिजोका कुरा गरेर होइन, हिजोका राजा महाराजाका गुणगान गरेर होइन, अब अहिलेका जनताका चेतनालाई ध्यान दिएर, अहिलेको विश्व परिषद ध्यान दिएर हामीले जुन नयाँ प्रयत्न गर्दैछौँ, त्यस अर्थमा पनि यो असनमा भएको यो कार्यक्रमको चाहिँ विशेष एउटा ऐतिहासिक महत्त्व छ। त्यही ढङ्गले चाहिँ सबैले बुझिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब जहाँसम्म अब हामीले धेरै कुरा मैले भनिराख्नु छैन, हामीले यहाँहरूलाई पोलिराखेको छ, तर नेपालमा श्रमिकहरूका समस्या अवस्था के हो भन्ने म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। विश्वमा नै अहिले तथ्याङ्कले के भन्छ भने विश्वको जनसङ्ख्या अहिले करिब 8.5 अर्ब छ। तीमध्ये यसरी श्रम गर्ने, बौद्धिक श्रम र शारीरिक श्रम गर्ने मानिसहरू चाहिँ झन्डै चाहिँ 3.25 अर्ब 325 करोड मान्छे विश्वभरिमा यो प्रकारका श्रमिकमा चाहिँ उनीहरू गनिन्छन्। नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने नेपालहरूमा श्रमिकहरूको सङ्ख्या पछिल्लो श्रम सर्वेक्षणले भन्छ 1 करोड 69 लाख श्रमिकहरू नेपालमा छन् भनिन्छ। त्यो भनेको विश्वका 200 देशमध्ये संसारको 37औं ठुलो श्रमिकहरू भएको देश नेपाल हो। हामी सानो होइनौँ। हामी कहिलेकाहीँ भन्छ हामी सानो छौँ भन्छौँ, होइन। विश्वका 200 भन्दा बढी देश, 215-20 देशमध्ये 37औं सबभन्दा धेरै श्रमिक भएको मुलुक चाहिँ नेपाल हो। र ती श्रमिकहरूलाई को अवस्था के छ त भन्दा ती श्रमिकहरूमध्ये हाम्रा 2/3 श्रमिकहरू अहिले पनि अनौपचारिक क्षेत्रमा काम गर्छन्। सरकार अथवा चाहिँ औपचारिक ढङ्गका जुन संस्थानहरू हुन्छन्, फ्याक्ट्रीहरू हुन्छन्, त्यहाँ कामहरू नपाएर आफ्नै स्वरोजगार गर्ने, सानातिना ठेलागाडाका काम गर्ने, सानातिना बन्द व्यापार गर्ने, सानातिना खेतीपाती गर्ने, यस्तो काममा 2/3 मान्छेहरू भनेको करिब 1 करोडभन्दा बढी मान्छे त्यसमा लाग्ने गर्छन् र 1/3 मान्छे मात्रै यहाँ औपचारिक रूपले यहाँ काम गर्छन् अथवा विदेशतिर वैदेशिक रोजगारीमा गएर उनीहरूले काम चाहिँ गर्छन्। यस्तो अवस्था छ। त्यसैले नेपालको सबभन्दा ठुलो समस्या भनेको त रोजगारीकै समस्या भयो नि त। रोजगारी गरेर बढी काम गर्ने, शोषण गर्ने, तलब कम पाउने कुरा त एउटा छँदैछ। त्योभन्दा पनि ठुलो समस्या नेपालको भनेको रोजगारी नै प्राप्त गर्न नसक्नु। खालि आफ्नै बनीबुतो गरेर, आफ्नै खनी खोस्री गरेर, आफ्नो आधा पेट खाएर अब आधा हर बच्चा बच्चीको छोपेर बस्ने समस्या नै नेपालको मुख्य समस्या हो। त्यसैले फेरि त्यसभित्र पनि यहाँ महिला दिदीबहिनीहरू देखिनु भएको छ। हाम्रो तथ्याङ्कले के भन्छ भने यो श्रमिकहरूको पनि पुरुषहरूभन्दा महिला श्रमिकहरू चाहिँ बढिरहेछन्। 100जना पुरुष छन् भने 125जना श्रमिक महिलाहरू छन्। यो हामीले गाउँठाउँ जाँदा देखिन्छ नि, त्यहाँ पुरुष बडो पलेटी कसेर चौतारीमा तास खेलेर बसिरहेको हुन्छ, तर महिलाहरू चाहिँ खेतीपाती गर्ने जम्मै काम गरे। गाउँ गाउँमा जानुहोस् तपाईँले त्यो देख्नुहुन्छ। सहर बजारमा पनि फरक ढङ्गको होला। त्यसैले 100जना पुरुषको सट्टामा 125जना महिलाहरूले नेपालमा काम गर्ने रहेछन्। अनि त्यसमध्येमा पनि 16 वर्षभन्दा तलका बालबच्चा भन्ने गरिन्छ, उनीहरूले श्रम गर्नु हुँदैन अन्तर्राष्ट्रिय प्रचलन अनुसार। तर हामी कहाँ चाहिँ ती श्रमिकहरूको 40% भन्नाले 70-80 लाख र त्यो पनि धेरैजसो तराई मधेसमा 15-16 वर्षभन्दा मुनिका बालबच्चाहरूले श्रम गर्दा रहेछन् भने यस्तो अवस्था हामी कहाँ छ। त्यसैले हामी अत्यन्तै प्रारम्भिक अवस्थामा छौँ। यो मई दिवसको कुरा गर्दा हामीले श्रमिकहरूलाई आफ्नो औपचारिक जुन श्रमिकहरू जो फ्याक्ट्रीमा काम गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, त्यहाँ तपाईँले राम्रो तलब पाउनु भएको छैन, सामाजिक सुरक्षा पाउनु भएको छैन, त्यो एउटा पाटो त छँदैछ। त्योभन्दा ठुलो समस्या भनेको हामीले यहाँ कामै नपाउने यत्रो साधन स्रोत छ, तर राज्यले ठिक ढङ्गले व्यवस्था नगरिँदा रोजगारी नै सृजना हुन नसक्नु, विभिन्न प्रकारका कुलतमा चाहिँ पुरुषहरू चाहिँ भौतारिनु अनि परिवारको बोझ बच्चा हुर्काउने र आदि बोझ चाहिँ महिलाहरूले बोक्नुपर्ने र तिनै बच्चा बच्ची स्कुल कलेज जानुपर्ने बच्चा बच्चीले फेरि चाहिँ खोसी खस्री गरेर पेट पाल्नुपर्ने यस्तो आदिम अवस्था नेपालको श्रमको अवस्था चाहिँ छ। त्यसो भएको हुनाले हामीले अब यसैमा गनगन गरेर बस्ने हो कि एक थरी यो भएन त्यो भएन भन्ने गनगन गरेर बस्ने एउटा प्रवृत्ति, अर्को जे छ ठिक छ गजब छ भन्ने ऊ दरबारमा बस्नेहरूले पहिले भन्थे राजा त्रिभुवनले खान पाइन सरकार भन्दा तिमीले दुध भात पनि खान पाएनौ भन्थे। त्यति बेला दुध भात खानु ठुलो कुरा हुन्थ्यो, त्यही भने। अब अहिले भनेको भएदेखि चाहिँ तिमीले चाहिँ खाएले अहिले चाहिँ बर्गर पाएनौ कि अथवा भनेर सायद भन्थ्यो होलान्। त्यसैले राजा महाराजा दरबारमा बस्ने मान्छेहरूले त भोग के हो उनीहरूलाई के थाहा। अहिले आएर मान्छेको भिडमा गएर बुझेँ बुझेँ भन्दै हिँड्न त सहिलो छ, तर वास्तवमा त्यो श्रमिक कसरी भोकै बसिरहेछ, त्यसो घरमा श्रीमती कसरी जोतिएर काम गरिरहेका छन्, तिनका बालबच्चा कसरी चाहिँ भोकै बसेका छन् भन्ने ती दरबारमा बस्नेलाई के थाहा। त्यसैले तिनलाई अन्त्य गरेर अहिले हामीले नेपालमा लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ। जनताले आफ्ना प्रतिनिधि आफै छानेर जब राज्य सत्ता सञ्चालन हुन्छ तब मात्रै राज्यको साधन स्रोत प्रयोग गरेर विकास समृद्धि ल्याउन सकिन्छ। त्यसले राजनीति भनेको अहिले एउटा तमासा जस्तो भएको छ। अहिले राजनीति भनेको खालि केही मान्छेहरूलाई झुटा सपना देखाउने, चुनाव जित्ने अनि सत्तामा गएर जनताले तिरेको जुन कर छ, पैसा छ, त्यसैमाथि लुट मचाउनेलाई राजनीति भन्ने गरिएको छ। राजनीतिक दलका नेताहरू पनि खास गरी अहिले श्री तीनहरू भन्ने गरिन्छ। ती श्री तीनहरूले पालै पालो गत 3 वर्षदेखि जसरी सत्तामा बसेर मोजमस्ती गरिरहेका छन्, नवराजा जस्तो तिनीहरू जुन बनेका छन्, त्यसले गर्दा जनतामा अलि वितृष्णा आएर कतै फेरि यो श्री तीनहरूभन्दा श्री पाँचै ठिक हो कि भने जस्तो नि मान्छेलाई पर्न चाहिँ गएको छ। तर कहीँ पनि होइन, श्री तीन त ठिक होइनन्, श्री पाँच त झन् ठिक हुँदै भएनन्। तिनले त हजार वर्षसम्म तिनका बाबुबाजेले राज गरेर यो देशलाई कङ्गाल पारे होइन, अनि तिनले आफ्नै कारणले गर्दा वंशनाश भएर सिद्धिने अनि तिनलाई ल्याउने कुरा हुन्छ होइन। त्यसैले समस्या भनेको हाम्रा अहिलेका श्री तीनहरूमा हो। जनताले चुनेर जुन पठाउने, तर पार्टीलाई चाहिँ खालि राज्य सत्ताको दोहन गर्ने एउटा माध्यम जस्तै बनाउने, चुनावमा चाहिँ आएर त्यो सत्तामा छँदा चाहिँ भ्रष्टाचार गरेको, कमिसनखोरी गरेको, विभिन्न प्रोजेक्टहरूबाट बिचौलियाबाट अरबौँ सम्पत्ति लिने अनि चुनावको बेलामा खर्च गरेर अनि सत्तामा जाने जुन एउटा प्रवृत्ति बन्यो पछिल्लो कालखण्डमा 10-15 वर्ष यता, त्यसले गर्दा जनतामा अलि वितृष्णा आएकै हो। तर हामी के भन्छौँ भने हिजोका राजा महाराजा ठिक छँदै थिएनन् र अहिले आएका जनताले तपाईँहरूले चुनेर पठाएका यी ठुला बन्ने पार्टीका टाउके नेताहरूले पनि जुन ढङ्गले जनतामाथि विश्वासघात गरेर राजनीतिलाई नै बदनाम गरेर एउटा राज्य सत्ताको दोहनलाई नै राज्य राजनीति भन्ने र जनताको सेवा राज्य त्यो यहाँ चाहिँ मजदुरहरूलाई चाहिँ रोजगारीको चाहिँ व्यवस्था, देशको चाहिँ प्रगति र उन्नतिको बाटो छोडेर राजनीतिलाई जुन ढङ्गले भ्रष्टीकरण गरेका छन्, हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यसैले हामीले अब नयाँ ढङ्गले अब जानुपर्छ। श्रमिकहरू सबै, बौद्धिक श्रमिकहरू, शारीरिक श्रमिकहरू, किसानहरू, मजदुरहरू र विभिन्न पेसामा लागेका व्यक्तिहरू, हामी सबैले अब राजनीतिलाई एउटा नयाँ दिशा अब दिन पर्छ। हिजो भर्खर सामन्तवाद ढालेर राजतन्त्र ल्याउँदा एउटा चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धाको निम्ति दलहरू चाहिन्थे, एउटा चाहिँ पुँजीवादको पक्ष लिने, एउटा पुँजीको पक्ष लिने दल नेपाली काङ्ग्रेसको रूपमा नेपालमा आएको हो। विश्वमा विभिन्न नाउँले छन्, अमेरिकातिर पनि डेमोक्रेटिक रिपब्लिकन भन्ने छन्, बेलायतमा पनि कन्जर्भेटिभ लेबर भन्ने छन्। हामी कहाँ पनि एउटा पुँजीपतिहरूको पक्ष लिने नेपाली काङ्ग्रेस र आफूलाई श्रमिक भनेर पक्ष लिने कम्युनिस्ट भनेको एमाले माओवादीहरू, र तिनीहरू मुखले श्रमिकको पक्ष भन्ने तर व्यवहारमा के भयो तपाईँ देखिरहनु भएको छ। त्यसैले अहिले पुँजीपति भनेर खुलेआमा आउने शक्ति त बरु जे हो त्यही भनिरहेको छ, उसले इमान्दारितापूर्वकै भनिरहेको छ, तर श्रमिकको मजदुरको पार्टी हुँ भन्ने र राज्य सत्ताको दोहन गरेर अरबौँको चाहिँ सम्पत्ति जो गरेर अनि भ्रष्टाचारको चाहिँ पुरै श्रृङ्खला चाहिँ माथिदेखि तलसम्म बिछ्याउने जो मानिसहरू छन् ती चाहिँ कम्युनिस्टहरू हुन चाहिँ सक्दैनन्। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट नामका जुन ठुला दलहरूले नेपालमा केही दशक शासन चलाए त्यसले पनि देशलाई अगाडि बढाएन। हाम्रो देश झन् कङ्गाल हुँदै गयो। विश्वमा को औसतभन्दा हाम्रो चाहिँ अर्थतन्त्र 10 गुणा तल। यति कुराले बुझिदिनुहोस् तपाईँहरूले। विकास त भएको छ, हिजोको तुलना भएको छ, बाटोघाटो बनेका छन्, अलि चकाचौक चाहिँ भएको छ। त त्यसो हुनुको पछाडि त हाम्रै तपाईँ हाम्रा छोराछोरी विदेश गएर कमाएर ल्याएको त्यही पैसाले त हो। त्यही पैसाले यिनले गरे के भन्दा यिनले त खालि आफूलाई भर्ने काम गरे। त्यसले गर्दा देशमा उद्योग धन्दा यहाँ खुल्नु पर्थ्यो, यहीँ लाखौँ रोजगारी सिर्जना हुनुपर्थ्यो र यहाँ शिक्षा स्वास्थ्यको यस्तो राम्रो व्यवस्था हुनुपर्थ्यो ताकि हाम्रा छोराछोरीहरू यहीँ पढ्थे, विदेशतिर पढ्न जान पर्दैन थियो, सामान्य उपचार हुँदा विदेश जान पर्दैन थियो। त्यो यिनीहरूले गरेनन्। त्यसको परिणामस्वरूप अहिले विश्वको तुलनामा अरू जस्तो छरछिमेकमा चीन अगाडि बढिसक्यो, भारत अगाडि बढिरहेछ, अरू देश त युरोप अमेरिका त पहिल्यै अगाडि थिए। हामी अहिले संसारका गरिब, सबभन्दा गरिब देशमध्ये हामी पर्छौँ। विश्वको मैले भने प्रति व्यक्ति आम्दानी विश्वको $14,000 छ अहिलेको मूल्यमा, तर नेपालको आम्दानी कति छ? 1400 छ। विश्वभन्दा 10 गुणा गरिब छौँ हामी नेपालीहरू। अनि यही कुरा स्वीकारेर हामी बस्ने हुँदैन, किनकि हामी जस्तै देश त थिए तिनीहरू पनि, तिनले विकास गरे भने हामीले किन सक्दैनौँ? त्यसैले त्यसको निम्ति सबभन्दा पहिले राजनीतिक नेतृत्व ठिक हुनु पर्यो र राजनीतिक नेतृत्व एउटा भिजन सोच भएका राजनीतिक नेताले निश्चित अवधिमा 5 वर्ष 10 वर्ष चुनिएर चाहिँ त्यहाँ शासन राम्ररी चलाउन पाउनु पर्यो। अनि उसले चाहिँ देश विदेशका विज्ञहरूलाई ल्याएर देशको विकास 5 वर्ष 10 वर्ष 25 वर्षभित्र कहाँ पुर्याउने भनेर नक्सा गर्नु पर्थ्यो। जसरी सिङ्गापुरमा भएको थियो, कोरियामा भएको थियो, अरू मलेसियाहरू लगायतका देशमा भएको थियो, नेपालमा पनि त्यसरी हुनु पर्थ्यो। तिनले गर्न सकेनन्। त्यसैले हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्ति भनेर गर्न खोजेको चाहिँ के हो भने, अब हिजो काङ्ग्रेस र कम्युनिस्टका नाउँमा यी पार्टी र यिनका दलका नेताहरूले जसरी ठगे, भ्रष्टीकृत भए, पालै पालो सरकारमा बसे, कोही 5 चोटि प्रधानमन्त्री, कोही 4 चोटि, कोही 3 चोटि भयो, अनि सत्तामा छौन्जेल सबै ठिक छ भन्ने, सत्ता बाहिर निस्क्यो केही पनि ठिक छैन भन्ने जुन नाटक र तमासा गरिरहेका छन्, यस्तो ठगी धन्दालाई अब हामीले अन्त गर्न भनेर नै अब वैकल्पिक नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने अभियान हामीले सुरु गऱ्यौँ र त्यही नयाँ शक्ति अभियान अलिकति बुझ्न र बुझाउन अलिकति ढिलो भएको छ। फेरि विभिन्न विभिन्न ढङ्गले जनताले अब विकल्प खोजिरहेका छन्। जनताले ठिक ठिक पार्टी नपाउँदाखेरि स्वतन्त्र रूपमा मान्छेहरू अगाडि आएर स्थानीय तहमा कामहरू गरिरहेका छन्। तर एउटा देशव्यापी रूपमा नै त्यस्तो शक्ति भएन भने स्थानीय रूपमा एउटा पालिका त तपाईँले स्वतन्त्रले चलाउन सक्छ, तर देशैभरि त एउटा मान्छे चलाउन सक्दैन। देशैभरिको निम्ति तपाईँसँग त त्यस्तो चाहिँ विचार मिल्नेहरू, त्यस्ता इमान्दार मान्छेहरू, भिजन भएका मान्छेहरूको चाहिँ एउटा पार्टी भयो र त्यो पार्टीले केन्द्र, प्रदेश र स्थानीय तहसम्म त्यस्ता मान्छेहरू चाहिँ तयार पार्यो र जनताका प्रतिनिधि भएर चुनिएर गए भने बल्ल तिनीहरूले 5-10 वर्षभित्र देशलाई कायापलट गर्न चाहिँ सक्छन्। त्यसले त्यसको निम्ति सबभन्दा पहिले यस्तो सही विचार भएको र इमान्दार मान्छेहरू भएको पार्टी पहिले चाहियो हो। त्यसैको निम्ति हामीले यो नयाँ शक्ति अभियान सुरु गरेका छौँ र हामीले आफूलाई मात्रै भनेका छैनौँ। नयाँ वैकल्पिक बन्नु पर्यो, पुराना पार्टीभन्दा अगाडि बढेको विचार हुनु पर्यो, तिनीहरूभन्दा सक्षम नेतृत्व हुनु पर्यो, तिनीहरूभन्दा इमान्दार मान्छे हुनु पर्यो भनेर हामीले जुन आह्वान गरेका छौँ, त्यही क्रममा अहिले विभिन्न ढङ्गले भुल्का उठिरहेका छन्। हामीलाई केही विश्वास छ भने हामीले आउँदो यो 84सम्म देशमा नयाँ यो विचारको वरिपरि वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत ध्रुवीकरण चाहिँ बन्छ र नेसपा नयाँ शक्ति त्यसको केन्द्रमा बसेर एउटा बाटो देखाउने काम गर्छ सबैलाई। र तपाईँहरूले साथ दिनुभयो भने, खास गरी यो असनमा अहिले उभिनुभएका जो जनता हुनुहुन्छ, तपाईँहरू सबै दिशातिर तपाईँहरू जानुहुन्छ, यो सन्देश तपाईँहरूले सबैतिर पुर्याउन सक्नुभयो भने देशले खोजेको विकल्प प्राप्त गर्छ। त्यसको निम्ति हामी छौँ। र अब म धेरै कुरा नभनिकन एउटा कुरा अलिकति जोड दिएर के भनेर बिदा हुन चाहन्छु भने, भन्न त सबैले भनिदिन्छन्, तपाईँलाई सबले बनाउँछु त भनेकै छन्, तैँले पनि उस्तै त भन्ने आवाज भन्नु होला तपाईँहरूले। त्यसैले हामी गर्छौँ मात्रै भन्दैनौँ, हामी कसरी गर्छौँ पनि भन्छौँ। त्यो चित्र पनि हामी कसरी गर्ने त भन्दा पहिले काम के गर्ने भने यो संविधान बनाउँदाखेरि केही त्रुटि भयो। म संविधान निर्माणको सभापति थिएँ, हामीले लडेर नै राजतन्त्र फ्याँकेको हो, त्यो तपाईँलाई थाहा छ, मैले भन्नु परेन। तर संविधान बनाउँदा केही मान्छेहरूले हामीले के भनेका थियौँ भने नेपाल जस्तो विविधता, हिमाल पहाड तराई मधेस भएको, नेवा, तामाङ, गुरुङ, मगर, मधेसी जनजाति, खस, आर्य सबै समुदाय भएको देशमा सबैलाई जोड्ने हो भने हामीले हाम्रो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। यसो सबैको नेता हुनको निम्ति देशैभरिबाट चुनिएको यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनु पर्यो। त्यसलाई मधेसले पनि चुनोस्, नेवारले पनि चुनोस्, खसले पनि चुनुन्, उता लिम्बू राईहरूले पनि चुनुन्। त्यस्तो राष्ट्रपति भयो भने त्यो सबै देशको नेता हुन्छ र उसले चाहिँ 5 वर्षसम्म ढुक्कैसँग शासन चलाउन पाउँछ। पहिले यो काम गरौँ सँगसँगै, तर संसदमा फेरि त्यसो भन्दा त एउटा राष्ट्रपति एउटा जातिको होला भन्ने पर्ला, तर संसद फेरि के गरौँ भने त्यसलाई पूर्ण समानुपातिक बनाऊँ। सबै जाति समुदाय, महिला, दलितहरू सबैको प्रत्यक्ष निर्वाचन गर्ने, तर समानुपातिक ढङ्गले गर्ने। अर्थात् नेवा नेवासँग प्रतिस्पर्धा गर्छ, महिला महिलासँग प्रतिस्पर्धा गर्छ, मधेसी मधेसीसँग प्रतिस्पर्धा गर्छ, खस खससँग प्रतिस्पर्धा गर्छ। त्यसो भयो भने समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद हुन्छ। त्यो संसदले ऐन कानुन बनाउने काम गर्छ र त्यसले राष्ट्रपतिले गलत काम गर्यो भने त्यसलाई चाहिँ चेक र ब्यालेन्समा सन्तुलनमा राख्छ। राष्ट्रपतिले चाहिँ के गर्छ भने उसले विज्ञहरूलाई लिएर जो अर्थशास्त्र बुझेको मान्छे छ त्यसलाई अर्थमन्त्री बनाउँछ, जसले शिक्षा शास्त्र पढेको बुझेको मान्छे छ तिनलाई बनाउँछ। अहिले त देखिराख्नु भएको छ कति क्लास पढेकाले अर्थमन्त्री र शिक्षा मन्त्री चलाइरहेको छन्, तपाईँ देखिरहनु भएको छ। त्यसै नै परराष्ट्र मामला बुझेकोले परराष्ट्र मन्त्री बन्छ। यस्ता विज्ञहरूलाई लिएर चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले सत्ता चलाउँछ। हो, त्यसो भयो भने राजनीतिक स्थिरता पनि भयो, एउटा चाहिँ गुणवत्ता पनि भयो र सँगसँगै संसद चाहिँ पुनः समानुपातिक पनि भयो। हो, त्यसरी चाहिँ यो देशलाई एकताबद्ध राखेर स्थिरता दिएर हामीले चाहिँ अगाडि लान सक्छौँ। अनि त्यो राष्ट्रपतिले के गर्छ, त्यसको मातहतमा बलियो राष्ट्रिय विकास प्राधिकरण बनाउँछ। देश र विदेशबाट ठुल्ठुला हार्वर्ड विश्वविद्यालय, MIT भन्ने सुन्नुभएको छ तपाईँले, विभिन्न सुन्नुभएको छ, त्यहाँका चाहिँ विज्ञहरूलाई ल्याएर हाम्रा नेपालका पनि विज्ञहरूलाई राखेर उसले नक्सा बनाउँछ, कसरी 5 वर्षभित्र के के गरेर कुन कुन क्षेत्रमा कृषिको विकास कसरी गर्ने, पर्यटनको विकास कसरी गर्ने, उद्योगको विकास कसरी गर्ने, यस्ता चाहिँ नक्सा आँकन उसले गर्छ। र 5, 10 र 25 वर्षभित्र यो नेपाललाई कसरी समृद्ध बनाउने, हाम्रै देशभित्र सबैलाई रोजगारी कसरी दिने, यो चाहिँ योजना त्यहाँ बनाउँछन्। र म आफै पनि यो राजनीतिक अर्थशास्त्रको विद्यार्थी भएको नाताले मैले पनि त्यसमा सहयोग पुर्याउन सक्छु भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले हामीले खालि गर्छौँ मात्रै भन्दैनौँ, हामीले कसरी गर्छौँ त्यो पनि हामीले भन्छौँ, त्यो मार्गचित्र पनि हामीलाई छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले जाँदा जाँदै यहाँ मित्रले भन्नुभयो त भर्खर विदेशमा गएर आइस के हो भन्नुभयो। विदेशमा पनि म गएको, हाम्रो यस्तै श्रमिकहरू तपाईँले देख्नु भएको छ, नेपालमा रोजगारी नपाएर थुप्रै मान्छे विदेश जान्छन्। म ठ्याक्कै तथ्याङ्क त हामीसँग छैन, कमसेकम 50 लाखदेखि 80 लाखसम्म मान्छेहरू भारत लगायतका विभिन्न देशमा चाहिँ रोजगारीमा चाहिँ जान्छन्। त्यसैले भारतमा चाहिँ सबभन्दा गरिब अन्त जान नसक्ने मान्छे भारत जान्छ र त्यसरी भारतमा हाम्रो प्रगतिशील नेपाली समाज भन्ने छ, जहाँ यस्ता श्रमिकहरूले गएर काम गर्छन्। र भारतको औद्योगिक नगर फरिदाबादमा त्यसको अधिवेशन भएको थियो, त्यही क्रममा नै म त्यहाँ गएको थिएँ। त्यहाँ पनि मैले गएर त्यहाँका हाम्रा मजदुरहरूका समस्याहरूलाई बुझेर यिनै कुरा राख्ने काम हामीले मुख्य रूपमा गऱ्यौँ, सङ्गठन बनाउने काम हामीले गऱ्यौँ। सँगसँगै फेरि चाहिँ भारत भनेको त हाम्रो सबभन्दा ठुलो छिमेकी पनि हो, जो छिमेकमा रहन्छ, जस्तै तपाईँ वरिपरि रहनुहुन्छ भने सधैँ छिमेकीसँग झगडा गरेर त हुँदैन। छिमेकीसँग यहाँ रहँदाखेरि कहिले चाहिँ उसले चाहिँ बच्चा बच्ची एक थोक फ्याँकिदिन्छ, एउटाले एक थोक फुटाइदिन्छ, झगडा त पर्छ। त्यसो भयो भनेर छिमेकमा बस्ने मान्छेहरूले फेरि सधैँ झगडै गरिराखे भने त तपाईँको बन्द व्यापार राम्ररी चल्दैन। त्यहीँ कुस्ती खेल्न थाल्यो भने के व्यापार चल्छ तपाईँको भन्नुहोस् त? उसले उसलाई गरिरहेछ, उसले उसको पोल लाछ भयो भने त हुँदैन। भने जस्तै देशमा पनि छिमेकीहरूको बिचमा एउटा राम्रो सम्बन्ध बनाउन सकिएन भने फेरि दुःख पाउँछ देशले। त्यसो भए उनले केही समय यता भारत र नेपालको सम्बन्ध जसरी बिग्रेको थियो, म त त्यहाँ पहिले त्यहीँ पढेको मान्छे, धेरै त्यहाँका मारे मेरा व्यक्तिगत मित्रहरू पनि छन्, मलाई त सबले चिन्छन् बुझ्छन्, कमै यो इमान्दार सोध्नु होला बुझ्नु होला, तपाईँहरू गएर सोध्नु होला, बाबुराम भन्ने मान्छेलाई सोध्नु होला, त्यहाँका अलि मेरो उमेरका मान्छेहरू सबैले भन्छन् मान्छे बेइमान मान्छे होइन, ठगठाग गर्ने मान्छे होइन भन्ने उनले बुझ्छन्। त्यसैले मैले त्यहाँ गएर नेपाल र भारतको सम्बन्ध कसरी अगाडि बढाउने, हामी त अहिले सत्तामा त छैनौँ, तैपनि मैले उहाँहरूको धारणा के हो, किनकि एउटा प्रसिद्ध भनाइ के छ भने तिमीले आफूलाई चिन, आफ्नो प्रतिस्पर्धी अथवा दुश्मनलाई चिन, त मात्रै लडाइँ जित्छौ भनेर एउटा सुन्जु भन्ने ठुलो युद्धशास्त्रीले भन्थे। त्यसले आफूलाई पनि चिन्न पर्यो हामीले, हाम्रा समस्या के हुन् र छिमेकीले पनि खोजेका के हो त्यो पनि बुझ्नुपर्छ भनेर मैले उहाँहरूसँग त्यहाँका प्रमुख अहिलेका सत्ताधारी party BJP, opposition party Indian National Congress लगायतका त्यहाँका पनि समाजवादी लगायतका पार्टीहरू, त्यहाँका त्यहाँ नीति निर्माण गर्ने यहाँका पूर्व यहाँका राजदूतहरू र त्यहाँका अन्य नीति निर्माताहरू, पत्रकारहरू सबैसँग भेटेर मैले चाहिँ के हो त उहाँहरूको समस्या, उहाँहरूले के चित्त नबुझेको हो भन्ने विषय मैले यहाँबाट बुझेँ। र हाम्रो बारेमा पनि मलाई ठुलो भ्रम थियो, नेपाल त सधैँ खालि भारतको विरोध मात्रै गर्छ क्या हो, यहाँ त चिनले आएर चाहिँ नेपाललाई चाहिँ भारतको विरोधमा प्रयोग गरिसक्यो आदि आदि कुराले उनीहरू पनि तर्सिएका। फेरि यहाँ त्यो मण्डलीहरूले अस्ति केही वितण्डाहरू मचाए, केही मिडियाले लो राजा आउने भयो भनेर प्रचार गरिदिए, साँच्चै के रहेछ भन्ने जस्ता जिज्ञासा पनि रहेछन्। मैले चाहिँ जे हो त्यही कुरो राखेँ, कमसेकम तपाईँले बुझ्नु होला गएर भन्नेले त बेइमानले जे पनि भन्न सक्छन्, तर बाबुराम भट्टराईले कहिले पनि झुटो बोल्दैन, ठगठाग काम गर्दैन। त्यसैले मैले यो विषयमा नेपालको बारेमा प्रष्ट ढङ्गले आफ्नो कुरा खुलस्त ढङ्गले मैले राखेर आएको छु र मिडियामा पनि आएको छ। त्यसले अब नेपाल र भारतको बिचमा हो समस्याहरू छन्, इतिहासदेखिका समस्या छन्, खुला सिमाना छ, सिमानाका समस्या छन्, 50को सन्धि छ, लु थुप्रै चिजहरू छन्, तर तिनलाई वार्ता र संवादबाट हल गर्न सकिन्छ भनेर कुरा नै मैले त्यहाँ राखेँ। र मलाई के विश्वास छ भने अहिले तत्काल त भारत र पाकिस्तानमा अलिक तनाव बढेको छ त्यो अस्ति काश्मीर घटनाले, तर बिस्तारै अब मेरै कारणले मात्रै गयो त म भन्दिनँ, उपयुक्त हुँदैन, तर मैले जसरी यथार्थ कुरा दुवै पक्षका राम्रा नराम्रा कुराहरूलाई चाहिँ बुझाउने मैले कोसिस गरेको छु, त्यसले छिटै नै यो वार्ता संवाद माथिल्लो तहमा भएर यो समस्या सुल्झनेतिर चाहिँ जान्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मैले आफ्नो भूमिका निर्वाह गरेको हुँ। त्यसैले साथीहरू, यहाँहरू सबैलाई म पुनः एकचोटि नेपाल भन्ने देशको भविष्य छ, हाम्रा छोराछोरी नेपाल बन्दैन हुँदैन भन्दै जानेछन्, त्यस्तो होइन। नेपाल संसारको एउटा सुन्दरतम देशमध्येमा पर्छ। हिमाल पहाड तराई मधेसले बनेको यहाँको प्राकृतिक सम्पदा, काठमाडौं उपत्यका जस्तै यहाँको पुरानो सभ्यताको केन्द्र, हाम्रा विभिन्न जातिहरूको चाहिँ आफ्नो सम्पदा संस्कृति, यी सबैलाई हामीले जोडेर हामीले चाहिँ अगाडि जान सक्यौँ। इमान्दारीपूर्वक हामीले काम गऱ्यौँ भने नेपाल तपाईँ हाम्रै जीवनकालमा अर्थात् 15-20 वर्षभित्र नेपाललाई संसारको सबभन्दा धनी मुलुक बनाउन सकिन्छ। त्यसको निम्ति हामीलाई चाहिने मुख्य रूपमा चाहिँ त्यो एउटा आत्मविश्वास हो, दोस्रो स्पष्ट दूरदृष्टि र दृष्टिकोण हो, र तेस्रो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली सहितको राजनीतिक स्थिरता हो, र तेस्रो कुरा र नेपाललाई 10-20 वर्षभित्र कसरी आर्थिक रूपले समृद्ध बनाउने भन्ने ठोस योजना बनाएर कार्यान्वयन गर्ने कुरा हो। त्यो दिशामा अगाडि बढ्नको निम्ति हाम्रो यो दिनको यो कार्यक्रमले मद्दत पुर्याउनेछ। तपाईँहरू सबैले आफ्नो ठाउँबाट योगदान गर्नुहुनेछ। नेसपा नयाँ शक्ति त्यसको निम्ति निरन्तर तपाईँहरूको बिचमा रहेर काम गर्नेछ। यही प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार, जय नयाँ शक्ति।